पञ्चेश्वर जलविद्युत परियोजना केही दिनमै ब्रेक थ्रु हुने प्रधानमन्त्रीको भनाई। भारतीय दूतावासले सिधै 20 करोड खर्च गर्न पाउने सम्झौतामा तनाव लिनु नपर्ने जिकिर। विवादित पृष्ठभूमिका रामबहादुर बम्जनको घरबाट प्रहरीद्वारा करिब 3.5 करोड नगद बरामद। बलात्कार मुद्दामा दोषी क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष जेल सजाय। र बुधबार सेयर बजारमा उच्च उतारचढाव। 2116 अङ्कमा उक्लिएको नेप्से परिसूचक 2089 अङ्कमा झर्यो। कारोबार रकम पनि 5 अर्बमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले पञ्चेश्वर जलविद्युत परियोजनाको ब्रेक थ्रु केही दिनमै हुने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा प्रधानमन्त्री दाहालले पञ्चेश्वर अन्तिम चरणमा पुगेको र सो परियोजना दुवै देशको राष्ट्रहितमा रहेको बताउनु भएको हो। उहाँले पञ्चेश्वर परियोजनाले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पार्ने दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमण र केही दिन अघि भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणले दुई देशको सम्बन्धलाई मजबुत बनाउनुका साथै 10,000 मेगावाट विद्युत भारतले किन्ने सम्झौता लागू भएको पनि बताउनु भएको छ।
पञ्चेश्वर अब अन्तिम चरणमा पुगेको छ। डिपिआर फाइनल गर्ने कुरा हामी सबैलाई थाहा छ, त्यो दुवै देशको राष्ट्रिय हितमा छ भन्ने कुरामा हामी सबै सहमतै छौँ। त्यसलाई अन्तिममा पनि मेरो भारत भ्रमणको क्रममा जो वातावरण बन्यो त्यो कारणले पञ्चेश्वर अगाडि बढ्दैछ र मलाई विश्वास छ आउने केही दिनभित्र पञ्चेश्वरको ब्रेक थ्रु हुन्छ। त्यसले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पर्छ। दीर्घकालीन विद्युत व्यापार सम्झौता यसअघि प्रधानमन्त्रीको हैसियतमा मैले गरेको भारत भ्रमणको बेलामा भएको समझदारी अनुसार नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट बराबरको विद्युत भारतमा निर्यात गर्ने भन्ने सहमति भएको थियो। मेरो भ्रमणको क्रममा भएको त्यो सहमतिलाई केही समयपछि, केही हप्तापछि भारत सरकारको मन्त्री परिषदबाट त्यसलाई अनुमोदन गरियो र अहिले भारतीय विदेश मन्त्री नेपाल भ्रमणमा रहेको बेलामा दुवै देशका सरकारका प्रतिनिधिहरूले हस्ताक्षर गरेर त्यसलाई अन्तिम रूप दिइयो र यसले नेपाल र भारतबीच दीर्घकालमा विद्युत व्यापारको ढोका खुलेको छ।
प्रधानमन्त्री दाहालले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भारत सरकारसँग भएको सम्झौताको डकुमेन्टहरू समिति वा सदनमा खुला राख्न सरकारलाई कुनै आपत्ति नरहेको पनि जिकिर गर्नुभयो। उहाँले भारतीय दूतावासले सिधै 20 करोड खर्च गर्न पाउने प्रकृतिका सम्झौता भारतसँग मात्र नभई अन्य देशहरूसँग पनि हुँदै आएको दावी गर्नुभएको छ। उहाँले भारतसँगको यो सम्झौता संघीय सरकारको हात माथि पर्ने गरी गरेको स्पष्ट पार्दै भारतीय दूतावासले यस अघि पनि सिधा 5 करोड खर्च गर्ने गरेकाले अङ्क बढाउने कुराले देशमा कुनै अर्थ नराख्ने जिकिर गर्नुभयो।
भारतसँग हाल भएको सम्झौतामा कुनै पनि त्यस्तो प्रावधान राखिएको छैन जसले भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्ने, कार्यान्वयन गर्ने सुविधा दिन्छ। त्यस्तो सुविधा दिने कुनै प्रावधान राखिएको छैन। बरु अरू कतिपय देशले त्यो सुविधा प्रयोग गर्दै आएका छन्। मैले अघि उदाहरणको रूपमा यहाँ प्रस्तुत गरेँ। यसका साथै आयोजना कार्यान्वयनको नियमित अनुगमन गर्ने र अद्यावधिक समीक्षा समेत नेपाल सरकारकै संयन्त्रबाट हुन्छ। त्यसकारण यो परिस्थितिमा यो सम्झौताबारे धेरै त हामीले तनाव लिनुपर्ने केही पनि स्थिति छैन। नेपाल सरकारले चाहेको बेलामा जुनसुकै निर्णय लिन सक्ने अधिकार नेपालसँग नै छ।
प्रधानमन्त्री दाहालले भारतसँग 20 करोड रुपैयाँ सिधै खर्च गर्न पाउने गरी भएको सम्झौता 25 दिन अघि नै मन्त्री परिषदबाट निर्णय भइसकेको विषय रहेको पनि उहाँले बताउनु भएको छ। बैठकमा सांसदहरूले भारतीय दूतावासले नेपालमा सिधै 20 करोड रुपैयाँ खर्च गर्न पाउने सरकारले गरेको सम्झौता राष्ट्रघाती भएको आरोप लगाएका थिए। विशेष गरी नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकारले गरेको सम्झौता संविधानको धारा 5 बमोजिम नरहेको जिकिर गर्दै सम्झौताले स्वाभिमानको जरा काट्ने काम भएको बताउनुभयो। उहाँले भारत सरकारसँग भएको सम्झौताको प्रतिलिपि सांसदहरूले पाउनुपर्ने माग समेत गर्नुभएको छ।
नेपाल सरकारले नेपालको चार किल्लाभित्र 1 रुपियाँ खर्च गर्न पनि नेपालको संसदको अनुमति चाहिन्छ। नेपालको संसदले अनुमति नदिँदा समेत नेपाल सरकारले चाहेर पनि बजेट विनियोजन गर्न सक्दैन, संसदले खर्च गर्नुपर्छ। अनि एउटा कुनै देशले आफूले चाहेको योजनामा सामान्य प्रधानमन्त्रीले जसरी भन्नुभए पनि सम्बन्धित देशले आफूले इच्छा गरेको योजनामा पालिकाबाट सिफारिस लिएर अन्तिममा चाहिँ टुङ्ग्याउने भन्ने कुरा नेपालको बजेटरी सिस्टमको कुरा होइन मान्य सभापतिज्यू। त्यस कारणले गर्दा नेपालको संसदले त्यो कुरा थाहा पाउनुपर्छ। नेपालको बजेटरी सिस्टमभन्दा बाहिरबाट आउने कुनै पनि बजेट त्यो स्वीकार्ने कुरा त्यो राष्ट्रघात हो। जे अस्ति सम्झौता भयो त्यो सम्झौताको विषयमा त्यो सम्झौता म सामान्य प्रधानज्यूले केही विषय जोड्नु पनि भएको छ बिचमा। विगतमा यसको भारतसँग चाहिँ 5 करोडको जे कानुनको प्रक्रिया थियो त्यो कानुनको प्रक्रियाका सन्दर्भमा नेपालमा अरू पार्टीको पनि सरकार थियो भन्ने सङ्केत पनि गर्न खोज्दै हुनुहुन्थ्यो। मेरो आग्रह छ, कतिपय कमजोरीहरू बिचमा भएका थिए भने पनि अहिलेको सरकारले सच्याएर नयाँ ढङ्गबाट जाने हो। कमजोरीलाई सिरानी हालेर अर्को कमजोरी गर्न मिल्छ? म सामान्य प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, नेपालको संविधानको धारा 5 ले के भन्छ? के नेपालको संविधानको धारा 5 बमोजिमको यो अहिलेको सम्झौता हो? नेपालको स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रिय हाम्रो स्वतन्त्रता, स्वाभिमानलाई जोगाउने गरी के यो सम्झौता भएको छ? यो कुरा के तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ? तपाईँ सम्झौताप्रति गर्व गर्दै हुनुहुन्छ, तर यो सम्झौताले यो देशको राष्ट्रघातलाई, हाम्रो स्वाभिमानको जरा काट्ने काम भएकै छ सम्मान्य प्रधानमन्त्रीज्यू।
यता बैठकले पनि सरकारले विभिन्न मुलुक र सरकारी संघ संगठनहरूसँग गरेको सन्धि सम्झौताहरूको पूर्ण विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। समिति सभापति विमला सुवेदीले समितिका निर्णय सुनाउँदै समिति सचिवालयलाई सो प्रतिलिपि उपलब्ध गराउन कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिनुभएको हो। उहाँले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकारबीच भएको सम्झौताको पूर्ण रूप समिति सचिवालयमा 7 दिनभित्र उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन पनि दिनुभएको छ।
भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकारबीच भएको सम्झौताको पूर्ण रूप यस समिति सचिवालयमा 7 दिनभित्र उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन।
समितिले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल र भारत सरकारबीच भएको सम्झौताको विषयहरू समिति समक्ष जानकारी गराउनु भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहालप्रति आभार प्रकट गर्ने निर्णय पनि गरेको छ। सरकारले चैतभित्र दुग्ध किसानहरूलाई भुक्तानी दिन निर्देशन दिएको जनाएको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले चैतभित्र दुग्ध किसानहरूलाई भुक्तानी दिन निर्देशन दिएको जानकारी गराउनु भएको हो। उहाँले दुध बेचेको करिब 17 करोड रुपैयाँ संस्थानमा नदेखिएकाले दुग्ध विकास संस्था डीडीसीका महाप्रबन्धक सञ्जीव झालाई जिम्मेवारीबाट हटाइएको पनि बताउनुभयो। उहाँले संस्थानको ऋण बढाउने तर किसानको भुक्तानी समेत नदिएकाले जिम्मेवारीबाट हटाइएको स्पष्ट पार्नुभयो। मन्त्री भूषालले अहिले डीडीसीको मात्रै नभएर निजी क्षेत्रबाट पनि किसानहरूले भुक्तानी नपाएको समस्या रहेको बताउनु भएको छ। उहाँले धान उत्पादनको धेरै महत्त्व रहेकाले तराईमा सिंचाई सुविधा पुर्याउन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले तराईमा पानीको मुहान सुक्दै गएकाले चुरेको फेदबाट पूर्व पश्चिम नहर बनाउन आवश्यक रहेको बताउनुभयो।
धान खेतीको 68% हिस्सा तराईमा हो। अब हाम्रो धान नै 67% खाना धानबाट बन्दो रहेछ। अनि हामीले गर्ने चाहिँ उत्पादन मध्येको चाहिँ 68% धान मधेसमा हुँदो रहेछ, तराईमा हुँदो रहेछ। भनेपछि अनि तराईको हाम्रो चाहिँ सिँचाइको अवस्था के छ त भन्दाखेरि टोटलमा जम्मा जम्मी 17% क्षेत्रमा हाम्रो सम्पूर्ण कृषि गरिएको जमिनको जम्मा जम्मी 17%मा मात्रै बाह्रमासे सिँचाइ हुन्छ। अब अरू बाँकी त आकाशे पानीको भरमा हो। आकाशबाट पानी आयो हाम्रो अब खेती हुन्छ, नभए हुँदैन। भनेपछि अनि हामीले कहाँ दिनु पर्यो त ध्यान? तथ्याङ्कले के बताउँछ त? हाम्रो अनुसन्धानले के देखाइरहेछ? त्यो त अनुसन्धानै हो नि, तथ्याङ्क त सङ्कलन गरेर लेख्दा एक प्रकारको अनुसन्धान भयो नि, होइन? अब त्यस्तोमा चाहिँ हामी कसरी जाने त भन्ने सन्दर्भमा चाहिँ मैले त्यो तराईको सिँचाइको कुरा चाहिँ नि बढी जोड गर्न खोजेको हो। जहाँसम्म भूमिगत जल छ, भूमिगत सतह सुक्दैछ, यसमा हामीले ध्यान दिनुपर्छ। पोहोर सालको खडेरीले मधेसमा सबै त्यो खानेपानीका पम्पहरू सबै सुकेका थिए, याद होला, होइन? त्यस कारणले हामीसँग विकल्प छ, त्यो विकल्प भनेको चुरेको फेदीबाट पूर्व पश्चिम नहर बनाउनुपर्छ, हाम्रो नदी प्रणालीलाई जोड्नुपर्छ। यो बाहेक अर्को विकल्प छैन। हेर्नुहोस्।
मन्त्री भूषालले तराईमा खाद्यान्न उत्पादन वृद्धिको लागि चुरे फेदीबाट पूर्व पश्चिम नहर बनाएर नदी प्रणाली जोड्नुको विकल्प नभएको भन्दै नदी प्रणाली जोड्न नसके तराई मधेस मरुभूमि हुने दावी पनि गर्नुभएको छ। बैठकमा समितिका सभापति आर्जु राणाले कृषि अर्थतन्त्रको मेरुदण्ड र लगानी भएकाले सरकारले कृषिमा 5% बजेटको व्यवस्था गर्नुपर्ने माग गर्नुभयो। उहाँले कृषिमा किसानहरूले खोजेको सेवा सुविधा अनुसारको बजेट आवश्यक रहेको बताउनु भएको छ।
कृषिमा सेवा सुविधा नेपाली जनताले खोजेको छ, किन यो चाहिँ एउटा सेवा सुविधा मात्रै होइन, हाम्रो इकोनोमीको मेरुदण्डै हो र यो इन्भेस्टमेन्ट हो। म अर्थमन्त्रीज्यू सचिवलाई जहिले भेट्यो भने त्यही भन्छु, यो त तपाईँहरूको इन्भेस्टमेन्ट हो, 5 रुपियाँ हाल्यो भने 50 रुपियाँ फल्छ, हाल्नुहोस् न पैसा भनेर जुन हामी भन्छौँ, यसलाई चाहिँ एटलिस्ट 5% बजेटको लागि चाहिँ हामी समितिबाट लबी गर्छौँ र तपाईँहरूलाई अल the best भनेर।
समितिका सभापति राणाले भारतीय दूतावासको सहयोगमा बाँदर व्यवस्थापनका लागि 10 जना भेटनरी डाक्टरहरूलाई मास्टर तालिम दिने तयारी रहेको पनि जानकारी गराउनु भएको छ। बाल यौन दुराचारको आरोपमा पक्राउ परेका रामबहादुर बम्जनको निवासबाट 3,34,67,906 रुपैयाँ बरामद भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। नेपाल प्रहरीले 2076 सालमा नै सर्लाहीमा एक नाबालिकामाथि यौन दुराचार गरेको अभियोग लागेका बम्जनलाई खोजी गर्दै आएकोमा मंगलबार बेलुका अर्थात् हिजो काठमाडौँको हात्तीगौडा स्थित उनको निवासबाट पक्राउ गर्न सफल भएको थियो। थप अनुसन्धानको क्रममा उनको घरबाट ठूलो धनराशि बरामद गरिएको पनि सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यले जानकारी गराउनुभयो। उहाँका अनुसार बम्जनको घरमा खानतलासी गर्दा 3 करोड 3 लाख नेपाली रुपैयाँ र 30,92,000 रुपैयाँ बराबरको 16 देशका विदेशी मुद्रा बरामद गरिएको छ। त्यसैगरी प्रहरीले उनको घरबाट 14 थान मोबाइल, 5 थान आइप्याड र 2वटा गाडी र 4वटा मोटरसाइकल पनि फेला पारेको छ।
यसै पक्राउको सम्बन्धमा हिजो रामबहादुर बम्जनलाई पक्राउ गर्दाखेरि निजको निवासबाट ठुलो सङ्ख्यामा नेपाली तथा विदेशी रुपियाँ समेत बरामद गरेको छ र बरामद नेपाली रुपियाँमा टोटल 3,03,75,500 रुपियाँ र विभिन्न 17 देशका मुद्राहरूको नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 30,92,406 रुपियाँ बरामद भएको थियो र यो बरामद ती नगदको साथसाथै अन्य थुप्रै सामानहरू बरामद भएका छन्, जसमा चाहिँ मोबाइल 14 थान, त्यसपछि विभिन्न किसिमका पेन ड्राइभहरू 20 थान, त्यसपछि आइप्याड 5 थान लगायतका र अन्य थप कुराहरूमा निजको साथमा चाहिँ 2वटा गाडीहरू र 4वटा मोटरसाइकलहरू पनि सँगै भएको हामीले सूचना प्राप्त गरेका छौँ।
ब्युरोले बम्जनलाई सर्लाही जिल्ला अदालतमा उपस्थित गराउने तयारी गरेको छ। उनीमाथि आफ्ना चेलाहरूको हत्या गरेको आरोप पनि लागेको छ। त्यसैगरी बम्जनको घरबाट बरामद भएको 17 देशको विदेशी मुद्रा सहितको ठूलो धनराशिबारे पनि थप अनुसन्धान गरी तत्काल कारबाही प्रक्रिया अघि बढाउने सीआईबीले जनाएको छ। बलात्कारको आरोपमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद सजाय सुनाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले बुधबार लामिछानेको सजाय निर्धारण गर्दै 8 वर्ष कैद सजाय सुनाएको हो। यस्तै उनीबाट 5 लाख रुपैयाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने आदेश पनि भएको छ।
परिवर्तित नाम गौशाला 2661 79 80को उमेर, प्रतिवादी सन्दीप लामिछानेको उमेर, घटना हुँदाको अवस्था, प्रतिवादीको सामाजिक हैसियत, पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074को दफा 219 3 ङ बमोजिम 8 वर्ष कैद र दफा 219 3 क ग बमोजिम रु 3 लाख जरिमाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिमाना रु 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 2661 79 80लाई भराइदिने ठहर छ भन्ने फैसला भएको छ।
यसअघि पुस 13 गते अदालतले उनलाई जबरजस्ती करणीमा दोषी ठहर गरेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ढकालको इजलासले उनलाई जबरजस्ती करणी मुद्दामा दोषी ठहर गरेको थियो। पुस 8 देखि लगातार अन्तिम सुनवाई भएको मुद्दाको फैसलामा पक्ष र विपक्षको बयान, साक्षीका बयान र घटना विवरण, सीसीटीभी फुटेजका आधारमा गौशाला 26 र सन्दीप लामिछानेले काठमाडौँदेखि नगरकोट गई पुनः काठमाडौँ आएर होटलको एउटै कोठामा बसेको फैसला उल्लेख भएको छ। एउटै कोठामा बसेको अवस्थामा सन्दीपले बलात्कार गरेको ठहर अदालतले गरेको हो। यता काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध लामिछाने उच्च अदालत जाने भएका छन्। क्रिकेटर लामिछानेको पक्षमा वकालत गर्दै आउनुभएका अधिवक्ता सरोज कृष्ण घिमिरेले कुनै पनि आधार, कारण र प्रमाणहरूले लामिछाने दोषी नदेखिएको जिकिर गर्दै न्यायका लागि उच्च अदालत जान लागि जानकारी गराउनुभयो।
हामीलाई विश्वास छ भने कि न्यायालयप्रति न्यायालयले आफूले फैसला सुनाउँदाखेरि कुनै आधार कारण पक्का पनि लिएको हुनुपर्छ, तर त्यसमा हाम्रो आपत्ति र त्यसमा हाम्रो डिसेन्टिङ ओपिनियन छ। त्यो बारेमा संविधानले सुरक्षित गरेको चाहिँ न्याय माग्न उपल अदालत जाने अधिकार हाम्रो सुरक्षित भएको हुनाले हामी माथिल्लो अदालतमा गएर त्यसलाई च्यालेन्ज गर्छौँ। हामी दोषी होइन, हाम्रो पक्ष दोषी होइन र सन्दीप लामिछाने आफूलाई निर्दोषिताको अझैसम्म पनि आफू निर्दोष रहेको कुराको दलिल गरेको छ। कुनै पनि आधार कारण प्रमाणहरूले सन्दीप दोषी देखिँदैनन्, तर अदालतले दिएको आदेशलाई त हामीले फेरि मान्नुपर्ने अवस्था पनि रहेको हुँदा त्यो अदालतको आदेशलाई हामीले अन्यथा भन्ने ठाउँ छैन, तर त्यो अन्यथा भन्नको लागि चाहिँ हामी उच्च अदालतमा गए पनि।
काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले लामिछानेलाई बलात्कारको मुद्दामा दोषी ठहर गर्ने फैसला गत पुस 13 गते गरेको थियो। रुपन्देहीमा निजी क्षेत्रको लगानीमा निर्माणाधीन पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला फागुनको दोस्रो हप्तासम्म तयार हुने भएको छ। अस्ट्रेलियामा रहेको एक्स्ट्राटेक ओभल नामक IT कम्पनीले करिब 40 करोड लागतमा उक्त क्रिकेट रंगशाला हाल निर्माणाधीन अवस्थामा राखेको छ। करिब 5 बिघा क्षेत्रफलमा निर्माणाधीन रंगशाला एक्स्ट्राटेक ओभल प्रालीका निर्देशक विनोद कुँवरको सक्रियतामा बन्न लागेको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व सदस्य शक्ति गौचनले हाल रंगशाला पूर्ण रूपमा तयार भई नसकेको जानकारी गराउँदै फागुनको पहिलो वा दोस्रो हप्तासम्म तयारी हुने बताउनुभयो। उक्त रंगशाला प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता र अन्य खेलहरू खेलाउन सकिन्छ कि भन्ने उद्देश्यले नेपाली क्रिकेटको निकाय नेपाल क्रिकेट संघ क्यानले समेत निरीक्षण गरिरहेको छ। नेपाली क्रिकेटको अभिभावक संस्थाका नेतृत्वको भ्रमण पश्चात उत्साहित हुँदै रंगशालाका ब्रान्ड एम्बेसडर तथा मेन्टर शक्तिले यो रंगशालाबाट नेपाली क्रिकेटमा केही योगदान दिन चाहेको धारणा पनि राख्नु भएको छ।
एकदम खुसीको कुरा हो, किनभने चाहिँ कुनै पनि एउटा मेन संस्थाको अध्यक्ष आउनु नै एउटा मैदानको लागि चाहिँ एउटा ठुलो स्ट्रङ मेसेज जान्छ। त्यसले चाहिँ खुसी लागेको छ र धेरै कुराहरू चाहिँ पछि फ्युचरमा अब बल्ल त ग्राउन्ड बन्दैछ, तयार हुँदैछ होइन, र आउने दिनहरूमा चाहिँ विश्वास छ मलाई आफ्नो एउटा एज अ ब्रान्ड एम्बेसडर र एउटा मेन्टरको रूपमा चाहिँ जुन यो काम गरिरहेको छु, उहाँले चाहिँ एउटा एकदमै पोजिटिभ मेसेज दिनुभएको छ कि यो ग्राउन्ड बने लगत्तै हामीले चाहिँ एउटा स्ट्रङ मेसेज दिन्छु नेपाली क्रिकेटलाई कि यहाँ पनि हामीले चाहिँ एउटा संरचना तयार पारेको छु र आउने दिनहरूमा चाहिँ यो ग्राउन्डलाई चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पुर्याउने जुन सोच छ त्यो लिएर नै अगाडि बढ्छ क्रिकेट सङ्घ।
मैदानमा 7वटा पिच रहेको र सो पिच फागुनबाट प्रतियोगिताका लागि योग्य हुने भएका छन्। उक्त रंगशालामा पेभिलियन, ड्रेसिङ रुम र अन्य रुमहरू निर्माण पनि भइरहेको छ। उक्त रंगशालामा तत्कालका लागि दर्शक सिट 5000 क्षमताको बनाउने र अन्य कृत्रिम बस्ने स्थान बनाइँदैछ। पूर्व क्रिकेटर शक्तिले यो मैदानको उद्घाटन प्रतियोगिता राख्ने योजना रहेको बताउनुभयो। उहाँले सन् 1996 को नेपाली राष्ट्रिय क्रिकेट टोली, सन् 2014 को राष्ट्रिय टोली र केही अन्य टोलीबीच T10 श्रृङ्खला आयोजना गर्ने योजना रहेको उल्लेख गर्नुभयो।
आउने यो इनोग्रेसनमा चाहिँ हामीले चाहिँ तिनवटा टिम जस्तो भनौँ न 96 को जुन ब्याच छ हाम्रो, उनीहरूलाई चाहिँ एउटा सम्मानसहित हामीले चाहिँ प्रतियोगिता भनौँ न एउटा आयोजना गर्ने 96 को ब्याच र यो हाम्रो 2014 र बिचको ब्याच र मिल्यो भने चाहिँ हाम्रो राष्ट्रिय टोलीलाई पनि ल्याएर कम्तीमा पनि तिनवटा टिम ल्याएर चाहिँ हामीले चाहिँ एउटा ट्रायङ्गुलर T10 series राख्ने र एक दिनकै त्यो कार्यक्रम हुन्छ र त्यो कार्यक्रममा हामीले चाहिँ अब यो ग्राउन्ड तयार भइसक्यो र एउटा हामीले चाहिँ क्रिकेटको लागि चाहिँ एउटा माहौल हामीले तयार पारिसक्यो र लगत्तै त्यसमा चाहिँ जति पनि हामीले क्रिकेटको जति पनि भनौँ न लेजेन्डहरू छ र जसको माध्यमले चाहिँ क्रिकेट यो लेभलमा पुगेको छ, हामीले उहाँहरूलाई चाहिँ खेलाडीहरूलाई चाहिँ एउटा सम्मान गर्ने र जस एउटा राम्रो मेसेज दिने भन्ने योजना छ।
हाल रंगशाला निर्माण गर्ने क्रममा खराब मौसमले केही प्रभावित भइरहेको छ। मैदानमा घाँस रोप्ने काम भइरहेको छ। सो रंगशालामा क्युरेटर माधव पाठकले काम गरिरहेका छन्। बुधबार सेयर बजारमा उच्च उतार चढाव देखिएको छ। मंगलबार 2080 बिन्दुमा बन्द भएको सेयर बजार बुधबार कारोबार भएको 45 मिनटमै 2116 बिन्दुसम्म पुगेको थियो। त्यसपछि भने बजार केही ओह्रालो लाग्यो। यद्यपि अघिल्लो दिनको तुलनामा 9.50 अङ्कले बढेर नेप्से परिसूचक 2089.62 अङ्कमा पुगेको छ। यस दिन वाणिज्य बैंक, उत्पादनमूलक लघुवित्त, म्युचुअल फन्ड, अन्य र व्यापार समूहको परिसूचक मात्रै बढेको छ। जसमध्ये अन्य समूहको परिसूचक सबैभन्दा धेरै 2.21% बढेको छ। आज बढेको बजारमा कारोबार रकम भने केही घटेको छ। मंगलबार 6 अर्ब 11 करोडको कारोबार भएकोमा बुधबार 5 अर्ब 13 करोडमा खुम्चिएको हो। यस दिन हिमालयन रिइन्सुरेन्स सहित 6 कम्पनीको मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ। मनकामना स्मार्ट लघुवित्त, हिमालयन रिइन्सुरेन्स, मुक्तिनाथ कृषि कम्पनी, नेपाल वेयर हाउसिङ कम्पनी र न्याङदी ग्रुप पावरको मूल्य पनि 10% बढेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल युगाण्डा भ्रमणमा जानुहुने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको निर्णय बुधबार सिंहदरबारमा सुनाउँदै सरकारका प्रवक्ता एवं सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले यस बारेमा जानकारी गराउनु भएको हो। उहाँका अनुसार प्रधानमन्त्री दाहालले युगाण्डाको राजधानी कम्पालामा माघ 5 र 6 मा आयोजना हुने असंलग्न आन्दोलनका विजयी राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिनुहुनेछ। सो अघि 3 र 4 गते हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको मन्त्री स्तरीय बैठकमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र 1 र 2 माघमा हुने पदाधिकारी बैठकमा परराष्ट्र सचिवको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय पनि भएको छ।
र परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा युगाण्डाको राजधानी कम्पालामा यही 5-6 माघ 2080 सम्म आयोजना हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलन तथा सो अघि 3 र 4 माघ 2080 मा हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको मन्त्रीस्तरीय बैठकमा माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा र 1-2 माघ 2080 मा हुने उच्च पदाधिकारी बैठकमा परराष्ट्र सचिवको नेतृत्वमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डलको गठन गर्ने भन्नुभएको छ। प्रधानमन्त्रीज्यूदेखि परराष्ट्र सचिवसम्मको नेतृत्वको यो टोली हुनेछ।
त्यस्तै बैठकले भूकम्पबाट प्रभावित जिल्लाहरूका लागि प्रधानमन्त्री दैविक सहायता कोषमा मौजात रहेको रकम मध्येबाट विपद व्यवस्थापन कोषमा 2 अर्ब रुपैयाँ उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यस्तै विश्व बैंकबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौता र कार्यक्रम सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन बैंकसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने निर्णय भएको पनि जानकारी गराउनु भएको छ।
विश्व ब्याङ्कबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौता र कार्यक्रम सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ।
बैठकले सशस्त्र प्रहरी बल नेपालको श्रेणीविहीन पदमा स्तरवृद्धि कायम भएका श्रेणीविहीन प्रथम, द्वितीय र तृतीय, चतुर्थ र पाँचौं स्तरको सुरु तलबमान ग्रेड संख्या, ग्रेड दर स्वीकृत गर्ने, भारतको गुजरातमा हुने 10औं भाइब्रेन्ट गुजरात ग्लोबल समिट 2024 मा भाग लिन पुस 24 देखि 27 सम्म अर्थमन्त्रीलाई भाग लिन स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै 2080 पुस 27 र 28मा काठमाडौँमा हुने नेपाल भारत वाणिज्य सहसचिव स्तरीय अन्तर सरकारी उपसमितिको बैठकका लागि सहसचिवको नेतृत्वमा वार्ता टोली र कार्यसूची स्वीकृति गर्ने निर्णय पनि भएको छ। साथै बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि 2081 साल असार मसान्तसम्म थप गर्ने निर्णय गर्दै संलग्न बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि भएको छ। बैठकले एनसेलको सेयर खरिद बिक्री भएको भनिएको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न नेपाल सरकार मन्त्री परिषदको 2080 8/21 को निर्णय अनुसार गठित समितिको कार्यविधि माघ 15 गतेसम्म थप गर्ने निर्णय समेत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल टेलिकमबाट वितरण भएका सेवाहरूको मर्मत सम्भारलाई चुस्त दुरुस्त बनाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार मन्त्रालयमा भर्चुअल माध्यमबाट नेपाल टेलिकमबाट रुकुम पूर्वको रुकुमकोट र रुकुम पश्चिमको मुसिकोटमा दूरसञ्चार पूर्वाधार अप्टिकल ट्रान्समिसन लिङ्क पुर्याएर फाइबर टु होम FTTH सेवाको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले टेलिकमले आफ्नो सेवाका साथै गुणस्तरमा पनि ध्यान दिनुपर्ने भन्दै सम्पूर्ण सेवाहरूको मर्मत सम्भारलाई चुस्त दुरुस्त बनाउनु पर्नेमा पनि जोड दिनुभयो। उहाँले सेवाको मर्मत सम्भारलाई ध्यान दिन नसकेमा सेवाको गुणस्तरले मात्रै पनि काम नगर्ने स्पष्ट पार्नुभयो। मन्त्री शर्माले टेलिकमको ग्राहक सेवाको सम्बन्धमा गुनासाहरू रहेका भन्दै सो गुनासाहरूलाई सम्बोधन गर्ने क्रममा रहेको पनि स्पष्ट पार्नु भएको छ। उहाँले नेपाल टेलिकमको ग्राहक सेवालाई प्रभावकारी बनाउनका निम्ति बिहान 7 बजेदेखि साँझ 7 बजेसम्मको मर्मत सेवा सञ्चालन गर्ने व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो। उहाँले यसलाई 24 घण्टा सेवामा पुर्याउन आवश्यक छलफल भइरहेको पनि जानकारी गराउनुभयो।
अप्टिकल फाइबरमा आधारित फाइबर टु the होमको जुन हामीले सेवा विस्तार गर्ने भनेर भनिरहेका छौँ, जोड दिइरहेका छौँ, यसले वास्तवमै एउटा सेवा विस्तार त्यसबाट हुने नै भयो, तर यसको गुणस्तर कायम गर्नु यसको अर्को विशेषता हो, अर्को शर्त पनि हो। त्यसकारण नेपाल टेलिकमबाट वितरण भएका सम्पूर्ण सेवाहरूको मर्मत सम्भारलाई पनि एउटा चुस्त दुरुस्त बनाउने गरेर पनि हामीले सोच्न जरुरी छ। नेपाल टेलिकमको ब्रान्ड राम्रो छ, क्वालिटी राम्रो छ र कस्टमर केयरप्रति केही गुनासाहरू छन्, तर पनि फेरि पछिल्लो समयमा यसलाई अलिक प्रभावकारी बनाउनुपर्छ भनेर टेलिकमले बिहान 7 देखि साँझ 7 बजेसम्मको मर्मत सेवा सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। यसका निम्ति धन्यवाद भन्न चाहन्छु र यसलाई चाहिँ 24 घन्टामा कसरी पुर्याउने हो भन्ने विषयमा पनि आवश्यक ध्यान दिन र यसका निम्ति काम अगाडि बढाउनको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
मन्त्री शर्माले रुकुम पूर्वको रुकुमकोट र रुकुम पश्चिमको मुसिकोटमा फाइबर टु the home सेवा पुर्याउँदा त्यहाँका आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय र शैक्षिक विकास प्रत्यक्ष प्रभाव पार्ने दावी पनि गर्नुभएको छ। त्यस्तै सो क्षेत्रको रहनसहन र वेशभूषा लगायतका सबै सांस्कृतिक कुराहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन सहयोग पुग्ने समेत विश्वास व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पञ्चेश्वर जलविद्युत परियोजना केही दिनमै ब्रेक थ्रु हुने प्रधानमन्त्रीको भनाई। भारतीय दूतावासले सिधै 20 करोड खर्च गर्न पाउने सम्झौतामा तनाव लिनु नपर्ने जिकिर। विवादित पृष्ठभूमिका रामबहादुर बम्जनको घरबाट प्रहरीद्वारा करिब 3.5 करोड नगद बरामद। बलात्कार मुद्दामा दोषी क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष जेल सजाय। र बुधबार सेयर बजारमा उच्च उतारचढाव, 2116 अङ्कमा उक्लिएको नेप्से परिसूचक 2089 अङ्कमा झर्यो। कारोबार रकम पनि 5 अर्बमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।